अर्थमन्त्री रामेश्वर खनालले बजेटको आकार नघटेको स्पष्ट पारेका छन्। चालु आर्थिक वर्ष 2022-83 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै खनालले कुल बजेटको आकार 19 खर्ब 64 अर्ब नै कायम रहेको बताएका हुन्। यदि सरकारी निकायले सो बजेट खर्च गर्न सक्ने क्षमता देखाए भने यो रकम उपलब्ध हुन सक्छ, तर बजेट परिचालनमा चुनौती रहेको उनले बताए। अर्थमन्त्री खनालले हाल नेपाल सरकारको सञ्चित कोषमा 130 अर्ब रुपियाँ घाटा रहेको बताए। उनका अनुसार सञ्चित कोषले नदिएका अवस्थामा केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकताका आधारमा सही ठाउँमा बजेट परिचालन गर्नुपर्ने आवश्यकता रहेको बताए। अर्थमन्त्री खनालले 119 अर्ब बराबरका आयोजनाहरू तयारी अवस्थामा रहेको र राम्रो प्रतिफल नदिने देखिएकाले प्रारम्भिक मूल्याङ्कन गरी स्थगित गरिएको जानकारी दिए। यी आयोजनाहरू तयारी भएपछि टेन्डर प्रक्रिया अघि बढेपछि अर्थ मन्त्रालयमा छलफल गरी फुकुवा गर्ने नीति रहेको छ। हालसम्म केही आयोजनाको 42 अर्ब फुकुवा गरिसकिएको छ। खनालका अनुसार पुँजीगत खर्चको अवस्था ज्यादै कम रहेको उनले स्वीकार गरे। राष्ट्रिय गौरवका आयोजनाहरूमा 67 अर्ब बराबरको बजेट विनियोजन गरिएकोमा हालसम्मको प्रगति 15% भन्दा अलिकति बढी मात्र छ, जुन सन्तोषजनक छैन। वर्तमान सरकारको पहिलो 2-3 महिना राजनीतिक सङ्क्रमणलाई संस्थागत गर्न, निर्वाचन तयारी र दलहरूलाई समझदारीमा ल्याउन केन्द्रित भएकोले पुँजीगत खर्चमा ध्यान दिन नसकिएको उनको भनाइ छ। अर्थमन्त्री स्वयं तथा अन्य मन्त्रालयका मन्त्रीहरूले पनि यसमा ध्यान दिन नपाएको र चाहेर पनि अन्य मन्त्रालयहरूलाई बोलाएर खर्च नभएको कारण सोध्न नसकिएको बताए।
यो आर्थिक वर्षको अन्त्यको निमित्त बजेटको आकार चाहिँ घटेको होइन। बजेटको आकार चाहिँ सुरुमा जे थियो 1900 कति अर्ब, 64 अर्ब, 1964 अर्ब नै हो। यदि कसैले 1964 अर्ब नै नेपाल सरकारका निकायले खर्च गर्न सक्छन् भने त्यो चाहिँ उपलब्ध हुनसक्छ। तर एट the same time हामी बजेट परिचालन गर्ने क्रममा बजेट एकातिर छ भने नगद अर्कोतिर हो। अहिले नेपाल सरकारको सञ्चित कोषमा आजको मितिमा 130 अर्बले घाटामा छ भन्नाले हामी चाहिँ हाम्रो नगद सञ्चित त छ, तर सङ्घीय सरकारको मात्रै हेर्ने हो भने हामी 130 अर्ब घाटामा छौँ। त्यही भएर सङ्घीय सरकारको सञ्चित कोषमा त्यो सञ्चित कोषले नदिएको अवस्थामा हामीले चाहिँ बजेटमा अलिकति केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकीकरण गरेर सही ठाउँमा मुलुकलाई लाभ हुने काममा खर्च गर्नुपर्ने आवश्यकता भएको सन्दर्भमा पनि 119 अर्ब बराबरका आयोजनाहरू जुन तयारी पनि भएका थिएनन् अथवा तिनले राम्रो प्रतिफल पनि दिँदैन थिए, त्यसको चाहिँ प्रारम्भिक मूल्याङ्कन गरेर अर्थ मन्त्रालय प्रणालीका साथीहरू सबैले मूल्याङ्कन गरेर यी चाहिँ आयोजना तयारी नभएसम्मको लागि स्थगित राखौँ।
अर्थमन्त्री खनालले स्वास्थ्य बिमाको दायित्वमा सरकारले कार्यक्रम सुरु गरेपछि चुक्ता गर्नुपर्ने अर्थ मन्त्रालयको धारणा रहेको बताए। तर अर्थ मन्त्रालयलाई वर्षको बीचमा सिलिङभन्दा बाहिर गएर बजेट निकाल्ने अधिकार हुँदैन, बजेटभित्रै रहेर रकमान्तर गर्न मात्र सकिने उनको भनाइ छ। खनालका अनुसार बजेट अर्थ मन्त्रालयको स्वामित्वमा नरही अख्तियारी दिएपछि सम्बन्धित मन्त्रालयको स्वामित्वमा जाने भएकाले शिक्षा मन्त्रालयमा बजेट छ भने अर्थले तानेर अन्यत्र पठाउन नसक्ने बताए। त्यसका लागि सम्बन्धित मन्त्रालयले नै सिलेन्डर गर्नुपर्ने र बल्ल अर्थले रकमान्तर गर्न सक्ने बताए। खनालका अनुसार स्वास्थ्य बिमालाई अर्थको भइपरि शीर्षकमा रहेको 1 अर्ब थपेर दिइएको थियो। यसरी अहिलेसम्म 172 करोड थप बजेटको प्रबन्ध भएको छ, तर स्वास्थ्य मन्त्रालयले दायित्व यकिन गर्न सकेको छैन। अब 7 अर्ब हाराहारीमा दायित्व रहन सक्ने अनुमान छ। उनले फागुन 21 पछि थप बजेट निकासा हुन सक्ने।